राजु लामाजी चाहिँ राम्रो एउटा धेरै भनौँ न आफ्नो ब्यान्ड, आफ्नो हिट सङहरू दिनुभएको, धेरै धेरै अडियन्सले मन पराउनु भएको र धेरै फ्यान फलोवर भएको र एउटा सिङ्गरको रूपमा मैले पहिलेदेखि भेट्न भए पनि चिन्थेँ। यो सो यस्तो हुँदो रहेछ कि अब छोड्नै पर्ने, फाइनलमा एकजना मात्रै पुग्न पर्ने, गाह्रो हुन्छ। त्यो माहौलले नै त्यस्तो बनाउँदो रहेछ। म हतपत चाहिँ रोइहाल्नेमा चाहिँ पर्दिनँ। अब रियालिटी सो कठिन पनि हुन्छ, बहुत कठिन काम रहेछ जस्तो लाग्छ मलाई अहिले चाहिँ, होइन?
अपेक्षा एउटा शुभेच्छा हुन्छ नि, यो टिमले जितोस् अथवा आफ्नै टिमले जितोस्।
यो पहिला त मै स्योर थिइनँ।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा।
NTV superhit cinema. अब नयाँ नयाँ सुपरहिट नेपाली चलचित्र प्रत्येक शनिबार अपराह्न 12:20 बजे मात्र नेपाल टेलिभिजन एचडीमा हेर्न नभुल्नुहोला। Marketed by Radio Link Advertising.
दर्शक महानुभावहरू नमस्कार। यति बेला यहाँहरू फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ। म श्याम हरि शिवभक्ति छु। फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा भन्ने स्लोगनसहित हामीले यहाँहरूमाझ विविध प्रस्तुति पस्किरहेका छौँ। आज मसँग एकजना नेपाली सङ्गीत आकाशमा आफ्नो छुट्टै पहिचान बनाउन सफल गायक हुनुहुन्छ। आजको दिन उहाँका लागि विशेष दिन पनि हो। यो धरतीमा पाइला टेकेको दिन। खास गरिकन पछिल्लो समय आफ्नो जादुमय स्वरले मात्रै होइन, नेपालको biggest reality show The Voice of नेपालको कोचको रूपमा आबद्ध रहँदा पनि उत्तिकै लोकप्रियता र चर्चा कमाउन सफल गायक हुनुहुन्छ, कोच हुनुहुन्छ। त्यसो त गायकमा मात्र उहाँको परिचय सीमित छैन, उहाँ रचनाकारको रूपमा पनि बेला बखत आफूलाई प्रस्तुत गर्नुहुन्छ अनि सङ्गीत पनि बेला बखत भर्नुहुन्छ। भर्सटाइल व्यक्ति, आउनुहोस्, स्वागत गर्छु तपाईँकै प्रिय गायक प्रमोद खरेललाई, जसको आज जन्मदिन पनि हो। स्वागत छ यहाँलाई।
Thank you,
सुरुमा त विसै गरौँ होला। Happy birthday to you, happy birthday to you, happy birthday to you Pramod sir, happy birthday to you.
thank you, thank you तपाईँलाई धेरै धेरै।
सम्भवतः सन् 1979 नोभेम्बर 6 तपाईँका लागि विशेष रहन्छ होला।
खास चाहिँ अफिसियली त्यो हो होइन, तर 9 त्यो चाहिँ डेट अलिकति फरक छ।
हजुर।
नोभेम्बर 5 हो मेरो चाहिँ,
ए
तर नेपाली अनुसार मनाउने भएको भएर 20 गते मनाउँछु म। अनि त्यो चाहिँ अफिसियली डेट चाहिँ मेरो अलिकति बढाएको हो।
तर कहिले 5 कहिले 6 पर्दो रहेछ है।
त्यो एसएलसी दिँदाखेरि म अलिक सानो थिएँ, त्यो भएर डेट पनि फरक पऱ्यो। तर नोभेम्बर 5 हो। अनि उसमा चाहिँ यो नेपालीमा चाहिँ 20 गते, आज जे होस् 20 गते चाहिँ मनाउँछु म, नेपाली डेट मनाउँछु।
अब झापामा जन्म भयो यहाँको। गीत सङ्गीतका लागि यहाँले जसरी अनवरत रूपमा सङ्घर्ष गर्नुभएको छ ती सबै कुरा आइसकेका छन्। त्यसो त नआएका कुरा कमै होलान्, यद्यपि भोइससँग जोडिए पछाडि केही कुरा भोइसको पनि जोड्छु, तर त्योभन्दा बढी त साङ्गीतिक कुराहरू नै म गर्ने भएको छु। प्रमोद सरलाई अहिले आएर लाग्छ कि म सङ्गीतका लागि जन्मेको रहेछु? तपाईँ क्यारिकेचर पनि गर्ने कलाकारिता अथवा यता तपाईँ फिल्म अथवा टेलिफिल्ममा पनि जान सक्नुहुन्थ्यो। तपाईँ अब विज्ञानको विद्यार्थी, तपाईँ डक्टर बन्ने सोच लिएर हिँड्नुभयो, त्यो अधुरै रह्यो। तर सङ्गीतकै लागि तपाईँको त्यो हेर्दाखेरि चाहिँ जन्मै सङ्गीतको लागि भएको हो भन्न मान्ला मिल्ला?
अहिले चाहिँ त्यस्तै लाग्छ। पहिला त मै स्योर थिइनँ, लाइफ कहाँ पुग्छ भन्ने कसैलाई थाहा हुँदैन। आफ्नो करियर स्ट्रगल होइन, चाहिँ आफूले हरेक मान्छेले गरिरहेको हुन्छ। मान्छेको जीवन के गर्छु भन्ने हुन्छ, कतिको सोचे जस्तै हुन्छ, कतिको नसोचेको कुराहरूमा मान्छे बढिरहेको हुन्छ। म मात्र होइन, धेरै मान्छेहरूमा त्यस्तो देखेको छु। ममा पनि पहिला त त्यो थिएन, पछि फिल गर्दै गएँ गर्दै गएँ। अब अहिले म्युजिक भएन भने त अब त्यो सोच्नै सक्दैन होइन। अनि मलाई अस्ति नै सीतारामजीले, हाम्रो दुर्मुसी, हामी फ्लाइटमा आइरहेको थियौँ, अनि उहाँ हामी गीत सुन्दै आयौँ। मेरो अपकमिङ कतिपय गीतहरूलाई उहाँले मोबाइलमा मैले सुनाएँ। त्यतिखेर रातो टिका पनि आएको थिएन, रिमेक त्यो पनि सुन्नुभयो। अनि उहाँले, उहाँसँग म त धेरै सो गरेको छु नि त धेरै अगाडिदेखि, अनि नेपाल नेपाल बाहिर। अनि उहाँले के भन्नु मलाई जोक जोकमै रमाइलो रमाइलोमै, तपाईँ पढ्नुभयो, त्यसपछि पढ्नुमा पुरा तिखो हुनुहुन्थ्यो, स्कुलमा फर्स्ट बोय हुनुहुन्थ्यो, त्यसपछि स्कुल टप गर्नुभयो, तपाईँलाई डक्टर बनाउन गाउँको समाजले, त्यतिखेरको समाज पढ्यो कि डक्टर बन्नुपर्छ भन्ने प्रेसर बाबाआमालाई होला, बाबाआमा पनि टिचर, अनि यसले पढिदियोस् है भन्ने होला।
हो।
तर तपाईँलाई त्यो भगवान्ले चाहिँ यो त्यतातिर त्यो नजाए, त चाहिँ गाउनुपर्छ, गाउनु पनि त स्टेजमा चाहिँ यति जम्छस्, तेरो त्यो पावर छ भनेर तानेर ल्याएर यहाँ ल्याएर बसाइदिएर ल गर भनेर तपाईँलाई यहाँ ठेलिदिएको हो भगवान्ले। तपाईँ चाहिँ कता कता जान खोज्दै हुनुहुन्थ्यो, बाटो बिराइरहनु भएको थियो, भगवान्ले चाहिँ तानेर ल्याएर यहाँ हालिदिनु भएको हो। तपाईँ म यति स्टेजमा हिँड्छु, यति हामी गरेछौँ, म पछाडिबाट ब्याक स्टेजबाट हेर्दाखेरि पनि भन्नुहुन्थ्यो क्या उहाँले, मैले बार बार यति इभ्यालुएसन गरेको छु, तपाईँलाई चाहिँ त्यो भगवान्ले अरू कुरा होइन त गाउनलाई नै तँलाई मैले पठाएको, त कता गइरहेछस् भनेर यता ठेलिदिएको। अब चाहिँ अब जान सक्दैनस्, अब यहाँबाट निस्किन सक्दैनस् भन्ने भगवान्लाई थाहा छ। अब ढुक्क, भगवान् पनि ढुक्क हुनुहुन्छ, अब तेरो लाइफ यही हो भन्नुभएको छ, भन्नुभयो क्या सीतारामजी। मलाई यस्तो त्यो कुराले धेरै स्ट्राइक गर्यो। अनि अहिले त्यस्तै लाग्छ कि गाउनलाई नै जन्मिया हो क्या र म्युजिककै लागि हो क्या हो जस्तो लाग्छ।
हुन त मानिसहरूले विभिन्न कर्म गर्छन् र कर्म गर्ने क्रममा कतिले यो भएन त्यो भएन भनेर दुखीसो पनि गर्ने गर्छन्। तपाईँलाई के लाग्छ, भाग्यमा विश्वास गर्नुहुन्छ कि कर्ममा? कतिपय मान्छे भन्छन् मैले यति कर्म गर्दा पनि मेरो भाग्यमा रहेनछ, मैले पाइनँ भन्छन्, दुखेसो गर्छन्। कतिपय भन्छन् मैले खासै केही गरेको थिइनँ, भाग्यमा रहेछ मैले पाएँ भन्छन्। है, तपाईँ केमा विश्वास गर्नुहुन्छ, कर्म या भाग्य?
दुइटै कुरामा, दुइटै कुरा चाहिन्छ। फर्स्ट त कर्म हो, कर्म बेगर त केही नै हुँदैन। अनि कर्म प्लस गड गिफ्टेड कुराहरू हुन्छ क्या, कतिपय कुराहरू भगवान्ले अथवा नेचरले दिएको हुन्छ। कर्म गर्दैमा फेरि सबैले पाउँदैन नि, त्यो उसलाई दिएको पनि हुनुपर्छ क्या। अनि त्यो दिएर र कर्म दुइटै पछि पनि भाग्यको एकदम जरुर छ। कतिपयलाई भाग्य भनेको यो अर्थमा कि साथीभाइहरूको सहयोग, अग्रजहरूको सहयोग अथवा फलोवर्सहरूको सहयोग, त्यो सबै लक नै हो नि त। सबै राम्रो मान्छेहरूलाई चाहिँ सबै कुरा हात लागेको हुँदैन, कतिपय ठिकै भइरहेको पनि धेरै कुरा हात लागेको हुन्छ। तर मेन कुरा चाहिँ कर्म नै हो। मान्छे यति यति ट्यालेन्ट मान्छेहरू मैले देश विदेश हिँड्दाखेरि यति देख्छु, अनि म कतिपय ठाउँमा प्रेज गर्छु, तपाईँ आउनुपर्छ, तपाईँहरू जस्तो मान्छे आउनुपर्छ भनेर। Not only singing क्या, सिङ्गिङ मात्रै होइन, आर्ट, एक्टिङ अथवा अरू विधा छ भने पनि, अथवा बोल्ने नै शैली छ भने पनि तपाईँ जस्तो मान्छे त आउनुपर्छ। मलाई एकदम प्रेज गर्नु मन लाग्छ मान्छेहरूलाई। अनि मलाई के लाग्छ भने तर कतिपय कुराहरूलाई दिँदा उहाँलाई दिएको हुँदैन, आफ्नो अवस्था, सिचुएसन, ती सबै लकमै जोडिएको हुन्छ। कतिपय बन्धनहरू, ती सबै कुराहरू समायोजन मिल्यो भने एउटा मान्छेले कुनै चिज प्राप्त गर्छ, नत्र चाहिँ त्यत्तिकै चाहिँ गाह्रो हुन्छ।
आज प्रमोद खरेलको जन्मदिनमा केही सङ्गीतकारलाई सम्झौँ न। तपाईँ जसरी स्थापित बन्नुभयो, मेन कुरो त गीतकार अथवा सङ्गीतकारले जसरी सङ्गीत भर्नुहुन्छ, तपाईँले स्वर भरिसके पछाडि एउटा पूर्ण रूप पाउने हो। सङ्गीतकार जो पर्दा पछाडि रहन्छन् होइन, गायकलाई हिरो बनाइदिन्छन्, गायिकालाई हिरोइन बनाइदिन्छन् स्टेजको, तर उहाँहरू सधैँ पछाडि पर्नुहुन्छ कि। आज सम्झिनै पर्दाखेरि आफ्नो जीवनकालमा प्रमोद खरेलको पर्याय भन्ने गीतहरू छन्, लिस्ट आउट गर्ने हो भने सङ्गीतकारलाई सम्झौँ न आज।
पर्दा यो अगाडि र पछाडि भन्ने कुरा चाहिँ पर्दा अगाडि र पर्दा पछाडि मात्रै हो। उसको हाइट, सङ्गीतकारको हाइट, गीतकारको हाइट पछि परेको कहिल्यै हुँदैन। हामीले यो नसोच्ने कि मान्छेको अगाडि पब्लिसिटीमा चिन्ने मात्रै ठुलो हो, पछाडि भएको सानो होइन। हिडन भएर काम गर्नेहरू पनि त्यति नै लेभल हाई हुन्छ। अझ तपाईँले सिङ्गरको भन्दा म जहिले पनि सङ्गीतकार र गीतकारलाई माथि देख्छु, यद्यपि नाम पब्लिसिटी कम आए पनि they are creators. त्यस कारणले पछि पऱ्यो भन्नुको चाहिँ म त्यति मान्दिनँ। पर्दा पछाडि मात्रै, त्यो पर्दा हालिदिनुपर्छ, पर्दा अगाडि र पछाडि मात्रै होइन। एउटा फिल्ममा निर्देशक र तपाईँ निर्देशकलाई त देख्दैन नि, तर एक्टरलाई एक्ट्रेसलाई देख्छ, तर निर्देशकको हाइट, निर्देशकको लेभल त अर्कै हुन्छ नि, त्यस्तै हो।
हो नि।
र मेरो लाइफमा धेरै सङ्गीतकारहरू हुनुहुन्छ। मेरो लाइफको पहिलो म्युजिक पवितन खालिङजीले गर्नुभएको। त्यसपछि मसँग एकदमै सेकेन्ड एल्बमतिर आएपछि एकदम सहकार्य गरेर राम्रो गीत गर्नुभएको र फर्स्ट एल्बममा पनि, फर्स्ट एल्बमको पनि फर्स्ट भिजुअल, सेकेन्ड एल्बमको पनि फर्स्ट भिजुअल भिडियोसहित आएको गीतको चाहिँ एकदम राम्रो सङ्गीतकार डेनी निरौलाजी, उहाँसँग काम गरेँ। त्यसपछि सेकेन्ड एल्बमको एउटा चर्चा परिचर्चापछि मलाई चलचित्रमा पहिलोचोटि ब्रेक दिनुभएर चलचित्रमा डेब्यू गराउनु भएको सङ्गीतकार आदरणीय महेश खड्का दाई, चलचित्र पल पलमाको त्यो गीतै हिट भएको थियो, पहिलो गीतै। त्यसपछि महेश दाईसँग त मैले मेरो साङ्गीतिक इतिहासको यत्रो ठुलो हिस्सा छ कि, यत्रो ठुलो रिलेसन छ कि महेश दाई हटायो भने कतिपय ठाउँमा मेरो धेरै कुराहरू अधुरो हुन्छ। त्यसपछि ब्याक टु ब्याक फिल्मको गीतहरू उहाँले थुप्रै गीत गवाउनु भयो र एल्बममा हामीले सँगै गऱ्यौँ। म बिना कसै कसैलाई याद गर्न पनि, हङ्गामा भयो, डुबायो पापी माया, महेश दाईसँग ब्याक टु ब्याक गरेका हिट गीतहरू हुन् र चलचित्रका गीतहरू थुप्रै। र मैले चलचित्रमा रेकर्डिङको क्वालिटी, रेकर्डिङको तरिका, चलचित्र क्षेत्रभित्र सङ्गत अथवा गीत सङ्गीत अथवा शब्द चयनमा अथवा शब्दमा बस्ने, म्युजिक कम्पोजिसनमा बस्ने धेरै कुराहरू महेश दाईबाट सिकेको छु। लाइफको एउटा ठुलो मैले लिएको लेसन महेश दाईबाट छ। त्यसपछि उहाँ मैले भने नि, उहाँ एउटा मेरो म्युजिकल क्यारियरको एउटा ठुलो पार्ट नै हो महेश दाई। त्यसपछि सुरेश दाईसँग काम गरेँ। अनि हाम्रो अरू धेरै सङ्गीतकार हुनुहुन्छ, बसन्त सापकोटाज्यू, हाम्रो चेतन सापकोटा दाई, उहाँहरू। त्यसपछि अनि मैले लेजेन्ड आदरणीय समुदित बाँसकोटा सरसँग काम गर्ने पाएँ। थोरै काम गरेको छु सायद, तर एकदमै एउटा राष्ट्रगीत, एकदम राम्रो राष्ट्रगीत गरेँ। त्यसपछि फिल्ममा एउटा दसैँको तिहारको सदाबहार गीत बनेको छ श्रीकृष्ण दाईको फिल्मको, होइन। त्यसपछि अहिले आएर रिमेकमा रातो टिका, र त्योदेखि बाहेक पनि कतिपय राम्रो राम्रो गीतहरू उहाँसँग गरेको छु मैले, एउटा स्ट्रिट बालबालिकाको लागि भनेर।
हो, रातो टिका।
जतिखेर उहाँ एकदम सायद व्यस्त हुनुहुन्थ्यो त्यतिखेर म फ्रन्ट लाइनमा आइसकेको थिइनँ। जब उहाँ अलिकति अफिसियली एउटा पोस्टमा भएर अहिले काम गरिरहनु भएको छ, पोस्टमा भएको बेला चाहिँ सायद जिम्मेवारी बढी भएर होला सायद उहाँले त्यो बेलामा चाहिँ म उहाँसँग सङ्गत भएर गीत मात्रै थोरै भएको, तर समुदित सरसँग धेरै काम गर्ने एउटा अवसर मिल्थ्यो होला, तर अझै पनि मिल्न सक्छ। तर जति गरेको छु उहाँसँग एकदमै, किनभने उहाँको एउटा गीत गाउनु पनि म आफूलाई भाग्यमानी सम्झिन्छु। त्यसपछि त्यस्तो थुप्रै सङ्गीतकारहरू हुन्छ जसले मैले छुटाउनु मिल्दैन। अनि पछिल्लो समयमा आएर डिजिटली हिट भएको गीतहरू हाम्रो सन्तोष केसी, हाम्रो रमेश राज भट्टराई, हाम्रो चाहिँ दीपक शर्मा, होइन, त्यसपछि थुप्रै हुनुहुन्छ। मैले यसरी अब अहिले छुट्याएँ भने म किन छुट्याएँ भन्नुहुन्छ। अनि पछिल्लो समयमा मैले सहकार्य गरेर एकदमै राम्रो गीत दिएको हाम्रो आशिष अविरलजी, म बाँचेको तिमीसँग माया लाउन यो कुरा गोप्य, होइन, उहाँसँग गरेँ। त्यसपछि पछिल्लो समयमा एउटा गीत भीम विशीजीसँग गरेँ। र थुप्रै मैले सायद सङ्गीतकारहरूसँग काम नगरेको सङ्गीतकारहरू सायद हुनुहुन्छ होला कोही, त्यस्तो मलाई लाग्दैन, लगभग सबैसँग गरेको छु। र मैले यहाँ अहिले मैले काम गरेर मैले भनौँ न दिएको गीतको लिस्टमा चाहिँ भन्यो भने त धेरै सङ्गीतकारहरू अहिले छुट्नु भएको छ।
हो।
तर म अहिले सबैलाई नै सम्झिन चाहन्छु, सबैलाई नै चाहिँ अब उ गर्न चाहन्छु सङ्गीतकारको उसमा चाहिँ। अब गीतकारहरू त्यस्तै हुनुहुन्छ, एकनारायण भण्डारीजीदेखि लिएर लेजेन्ड, अब भनौँ न पुरानो गीतकारहरूदेखि लिएर किरण खरेल अङ्कलदेखि लिएर अब बिचको त धेरै हुनुहुन्छ, त्यो नाम लिएर साध्य हुँदैन यति धेरै गीतकारहरूसँग। र नेपालमा भएर नेपाल बाहिर रहने पनि धेरै सङ्गीतकार गीतकार हुनुहुन्छ जो विदेशमा बसेर पनि नेपाली गीत सङ्गीतलाई काम गर्नुहुन्छ, उहाँहरूसँग पनि म त्यत्तिकै काम गरिरहेको छु।
जस्तो प्रमोद सर, अब आज हामीले जन्मदिनमा गीतकार सङ्गीतकारलाई पनि सम्झ्यौँ। तपाईँलाई आज यहाँसम्म पुर्याउनमा उहाँहरूको ठुलो हात छ होइन? पर्दा पछाडिको कुरा जो रह्यो, चर्चा कम भए पनि योगदान ठुलो छ उहाँहरूको।
अनि मैले मेन सङ्गीतकारै छुटेको छु फेरि त्यहाँ है।
भन्नुहोस् न, महेश खड्काको त नाम लिइसक्नु भएको थियो,
मैले महेश दाई, तर मैले पछिल्लो समयमा अहिलेको जेनेरेसनमा चाहिँ या उहाँसँग चाहिँ मैले अब उहाँलाई छुट्यायो भने फेरि पछिल्लो समयमा अर्को एउटा पार्ट छुट्छ क्या, चाहे ओइ झुमा झुम्का अलि होस्, चाहे चल बतास चल होस्, चाहे धेरैलाई बाँड्दा होस्, चाहे आफ्नो जिन्दगी होस्, र अरू थुप्रै फिल्मका गीतहरू कहाँ छ र जिन्दगीको भर तिमी बिना होस्, ब्याक टु ब्याक हिट गीतहरू अर्जुनजीसँग छ।
अर्जुन पोखरेल? हो हो हो
र अर्जुनजी सँगको त एउटा बेग्लै लिस्ट बन्छ गीतको, र अरू धेरै हुनुहुन्छ।
हो
यसरी अहिले मैले सम्झेँ नि, तर म भन्छु न तपाईँसँग कुरा हुँदाखेरि धेरै बिचमा जान सको, नाम लियो भने तपाईँको कार्यक्रम सकिन्छ।
हो, धेरै छन् तपाईँसँग त। अब तपाईँ 2000 भन्दा बढी गीतमा त स्वर भरिसक्नु भएको छ।
हजुर।
मलाई एउटा अन्तर्वार्तामा तपाईँले भनेको कुरा स्मरण छ क्या, तपाईँले कान्तिपुर टेलिभिजनको टक सो एउटामा भन्नुभएको थियो कि तपाईँ आफू पनि रेडियोकर्मी हुनुहुन्छ, तर एउटा रेडियोबाट म अतिथिको रूपमा अन्तर्वार्ता दिन जाँदा जुत्ताको तलुवा च्यातिएर त्यसलाई टालेर त्यो टाइम चाहिँ लम्बियो, त्यहाँ अन्तर्वार्ताकार पर्खिरहेको थिएँ र तपाईँले चाहिँ म जाममा परेँ भनेर झुट बोल्नु भएको थियो भन्ने कुरा, त्यो अलिकति हर्ट टचिङ टाइपको। त्यस्ता कुराले नि जिन्दगीमा अझ सङ्घर्ष गर्न प्रेरणा मिल्ने हो। तथापि आजको लाइफस्टाइल र त्यो बखत हेर्दाखेरि त आकाश पातालको फरक छ है, अहिलेको लाइफस्टाइल र त्यो पल। यो सर्ट पिरियडमै प्राप्त जस्तो लाग्छ तपाईँलाई? हुन त कतिपय मैले देखाएको छु कि सङ्गीतमै पनि दशकौँ यहाँ 3 दशकसम्म गर्नेहरू कतिको अवस्था त्यस्तै छ क्या। तर हुन त अहिले स्टेजका कारण पनि हाई प्रोफाइलका होइन गायक गायिका बन्नलाई त्यो प्रेरित गरेको छ, तर कमाइको आर्जन स्टेज नै हो। तपाईँले भनेअनुसारको त्यो पल र यो पल अहिले धेरै आकाश पातालको म फरक पाउँछु कि।
हो, फरक छ, सिचुएसन फरक छ अभियसली। र तर मलाई भनौँ, मलाई तिनै पलहरू बढी मिठा लाग्छ, स्ट्रगलकै कुराहरू। र अहिले पनि तिनै कुराहरूले मलाई प्रेरित गर्छ कि म एक स्ट्रगल गरेर आएको हुँ, हार नखाएर आएको हुँ। कतिपय ठाउँमा मलाई कतिले बिलिभ गर्नु भएन होला, कतिपय विश्वास पनि भएन होला। लिरिक्स लिनु जाँदाखेरि कतिपय ठाउँमा फर्किएको छु, कम्पोजिसन कतिपय ठाउँमा माग्दा मैले पाएको छैन। कतिपय कम्पनीहरूसँग जाँदाखेरि मेरो क्यासेट कहाँ थियो कहाँ थियो, धुलोमा कतै सडिरहेको थियो, कतिपय कम्पनीहरूबाट त्यो अफरै आएन। अनि चल्नुलाई हिँड्नुलाई गाह्रो थियो। लाइफस्टाइल भन्ने त धेरै टाढाको कुरा थियो, म्युजिकभन्दा अरू कुरा थिएन। म पहिला राम्रो गीत गर्नुपर्छ भन्ने थियो, फेसन एउटा स्ट्यान्डर्ड लाइफ भन्ने त त्यो त दूरको कुरा थियो। तर तिनै कुराहरूले नै मलाई धेरै कुरा सिकायो। र
पहिलाको तपाईँको त्यो एल्बमहरूमा फोटो हेर्नु भने एउटा दुब्लो पातलो होइन खिङ्रिङ्गो परेको एउटा युवक, अहिलेको त्यो स्टेज चढ्दाखेरि देखिने प्रमोद अलग छ के। जस्तो तपाईँ स्टाइलिस गायक पनि हो, कपालमा पनि अलिकति नयाँ होइन गेटअप गर्नुहुन्छ, जुत्ताहरू त्यही प्रकारको लाउनुहुन्छ, अलिक फरकै स्टाइल छ। त्यो चाहिँ नि अब आफू पनि परिपूर्ण भइसके आइरहँदाखेरि त्यो सो अफ गर्नुपर्छ भन्ने हिसाबले हो अथवा होइन यार मेन्टेन त गर्नुपर्छ भन्ने हिसाबले हो?
मेन्टेन गर्नु जरुरी छ। अब युग एउटा आर्टिस्ट अथवा एउटा फ्रन्ट लाइनमा हुनेले फेसनसँग अपडेट हुनुपर्छ। आफूले आफूलाई मेन्टेन गर्नु एकदम जरुरी छ। तपाईँलाई कसैले हेर्छ किन हेर्छ होइन? अहिले तपाईँको पहिला पहिलाको जमाना छैन नि, तपाईँले एउटा चाहिँ इन्टरनेसनल गीत सुन्नु पऱ्यो भने त्यहाँबाट कसैलाई विदेशबाट आउने मान्छेले सिडी खल्तीमा हालिदिएर ल्याइदिएर यहाँ सुन्नुपर्ने जमाना छैन। नेपाली गीतलाई क्यासेट जाँदाखेरि विदेश जाँदा पठाइदिएर ब्यागमा हालिदिएर सुन्ने जमाना छैन। निस्किसक्दा संसारभरको गीत सुनिन्छ, एउटा मान्छेले फोटो खिचाइसक्दा संसारभरकोले हेर्छ। त्योसँग कम्पिट, पहिला त नेपालभित्र कम्पिट थियो, अहिले त तपाईँको वर्ल्ड वाइड कम्पिट हुन थाल्नु पऱ्यो। यद्यपि कम्पिटिसन नहोला क्वालिटीमा अथवा पपुलेसनमा नहोला, तर मान्छेले कम्पेयर गरिदिन्छ नि, त्यहाँको आर्टिस्ट यहाँको आर्टिस्ट, त्यहाँको स्टाइल यहाँको स्टाइल, त्यहाँको पब्लिक यहाँको पब्लिक, त्यहाँको पोलिटिसियन यहाँको पोलिटिसियन, त्यहाँको त मिडियाहरू यहाँको तपाईँहरूको मिडियाहरू, यति छिटो कम्पेरिजन हुन्छ। अब तपाईँले आफूलाई आफूलाई अपडेट राखेन भने त त्यो, तर कति राख्ने कस्तो राख्ने त्यो चाहिँ नेचरमा भर पर्छ। कसैलाई एकदम फङ्की स्टाइल मनपर्छ, कसैलाई डिसिप्लिन मनपर्छ, कसैको नेचर कस्तो हुन्छ, कसैलाई छ किन्नु सक्छ, देखेको छ मन नपर्नु सक्छ, त्यो मतलब फरक पार्ट भयो। तर आफू अपडेट चाहिँ हुनुपर्छ। र म अपडेट म मेरो लागि मात्रै हुन्न, फेरि म मेरो श्रोताहरूको लागि दर्शकहरूको लागि पनि हुन्छु। मेरो फ्यानहरूले के चाहनुहुन्छ, कस्तो चाहनुहुन्छ, र कमेन्ट आइरहन्छ, अलिकति जिम जानु पऱ्यो, अलिकति बडी घटाउनु पऱ्यो, अलिकति कपाल चेन्ज गर्नु पऱ्यो, अनि जुत्ताहरू यस्तो लगाइदिनु पऱ्यो भने मलाई यति मेसेज आउँछ। म हरेक मेसेजलाई हरेक पेजमा कमेन्टमा अथवा मलाई ट्विटरमा फलो गर्नेहरूले भनेको कुरा चाहिँ म एकदमै अडियन्सको पनि एकदम सिरियस रूपमा लिन्छु, रेस्पेक्ट गर्छु। र उहाँहरूको सुझाव सल्लाह मलाई यस्तो धेरै छ कि लाग्छ मैले कतिपय कुराहरू अडियन्सबाट पनि पाउँछु।
यो कपडा यो जुत्तामा मासिक कति खर्च हुन्छ यसो हिसाब किताब राख्नु भएको छ?
छैन छैन, तर म जति खर्च गर्नुपर्ने हो, जति गर्नुपर्ने हो, सायद मेरो नेचरै पहिलाबाट होला होइन, म त्यति हङ्की फ्याङ्की चाहिँ छैन होला, त्यति धेरै चाहिँ म अलिकति सिम्पल नै छु।
कपाल त आज ठ्याक्कै 39औँ कि 40औँ बर्थडे हो?
मेरो 39।
39। यता 2037 साल भयो, तर उताको 1979 काउन्ट गर्दा त 40
त्यो त बढाएको छ, एसएलसी मैले छिटो दिएको भएर एज बढाएछ।
छुन खोज्दो रहेछ। अब भोइसतिर प्रवेश गरौँ है। भोइस अफ नेपाल सिजन 2मा कोचको रूपमा हुनुहुन्छ। सिजन 1मा पनि कोचको रूपमा सफलतापूर्वक एउटा यहाँको त्यो कार्यक्रममा आबद्धता रह्यो, धेरैले फलो गरेको सोमा पर्छ, मिलियन भ्युज जान्छ युट्युबमा। अब अहिले त चारैजना कोचको नकआउट राउन्डमा प्रतिस्पर्धीहरूले आफ्नो गायन कला देखाएर लाइभ सोमा गइसक्नु भएको छ, 12 जना जानु भएको छ। कोचको विषयमा कुरा गरौँ न, राजु लामा जसले गीत सङ्गीतका लागि राम्रो सिर्जना पस्किनुभयो, तर बिचमा उहाँ पलायन हुनुभयो, अलिकति ग्याप थियो। अहिले कोचको रूपमा सँगै एकअर्कासँग भेटिँदाको अलिकति सेयर गर्नुहोस् न, राजु लामा कस्तो प्रकारको गायक हो?
राजु लामाजी चाहिँ राम्रो एउटा धेरै भनौँ न आफ्नो ब्यान्ड, आफ्नो हिट सङहरू दिनुभएको, धेरै धेरै अडियन्सले मन पराउनु भएको र विदेशमा रहे पनि, बाहिर रहे पनि अथवा कतै रहे पनि उहाँ चाहिँ फर्ममा आफ्नो भोकललाई प्रोग्रामहरू पनि गरिरहेको पाएको थिएँ मैले चाहिँ। हामीले कोरियामा पनि भेटेको थियौँ फर्स्ट टाइम र ढुक्कै होइन कि म्युजिकलाई नै अगाडि बढाइरहेको र म्युजिकलाई नै सिरियस रूपमा लिएको एउटा अपडेटेड र धेरै फ्यान फलोवर भएको र एउटा सिङ्गरको रूपमा मैले पहिलेदेखि भेट्न भए पनि चिन्थेँ, लिन्थेँ, त्यस्तै लाग्यो। अनि मिजासिलो हुनुहुन्छ, हामी सरल हुनुहुन्छ, रमाइलो हुनुहुन्छ, राम्रो लाग्छ।
सम्बन्ध साथीभाइको छ कि दाजुभाइको छ?
सम्बन्ध दाजुभाइको पनि छ, साथीको बढी छ, साथीको बढी छ।
साथीको बढी। अब दीप श्रेष्ठ त लेजेन्ड हुनुहुन्छ, उहाँको विषयमा पनि केही भन्नुहुन्छ? कोचको रूपमा जसरी उहाँले ह्यान्डल गर्नुभएको छ दीप श्रेष्ठ, उहाँलाई चाहिँ कसरी लिनुहुन्छ? उहाँ त सङ्गीत क्षेत्रका लागि एउटा उच्च शिखरमा नाम छ।
दीप दाई त अब दीप दाईसँग हामीले काम गर्न पाउनु नै हाम्रो लागि गौरवको कुरा हो। दीप दाई मैले फर्स्ट सिजनमै भनेको थिएँ, दीप दाई फर्स्ट सिजनमै फर्स्ट टाइम मलाई भोइसले प्रपोज गर्यो। त्यतिखेर बाँकी तिनजना कोचहरू को हुन्छ भनेर सोद्धाखेरि चाहिँ फर्स्टमा दीप दाईको नाम आउँदै म चाहिँ एकदमै एक्साइटेड थिएँ कि दीप दाईसँग हामीले काम गर्ने, यत्रो लेजेन्डसँग, यो त काम मात्रै होइन, सिक्ने कुराहरू धेरै हुन सक्ने भयो भोइसमा भन्ने लागेको थियो मलाई दीप दाईसँग चाहिँ।
आस्थाको विषयमा पनि केही भनौँ न, अहिले युवा पुस्तामा आस्था राउतको पनि एउटा लोकप्रियता छ।
एकदम रमाइलो छ ऊ,
चञ्चले।
चञ्चले, म बहिनी नै भन्छु होइन। र उसको नेचर नै जस्तो टिभीमा देखिरहेछ, रियलमा पनि त्यही नेचरको छ ऊ होइन। एकैछिनमा एकदमै एक्साइटेड पनि हुन्छ, एकैछिनमा स्याड पनि हुन्छ। कतिपय कुराहरू हामीभन्दा मच्योर्ड गर्छ, कतिपय ठाउँमा एकदम सम्झाउनु पनि पर्छ। जे होस् मलाई एकदम म ऊ गर्छ, रेस्पेक्ट गर्छ, म एकदम माया गर्छु। एउटा चाहिँ जल्ली छ, फन्नी छ, एकैछिनमा मान्छेलाई कन्भिन्स पनि गर्नु सक्छ र राम्रो छ ऊ, राम्रो लाग्छ मलाई।
अहिले लाइभ सोमा जाने साथीहरूलाई छान्दाखेरि राजु लामा र तपाईँलाई अत्याधिक गाह्रो परेको मैले पाएँ। छोरा मान्छे रोएको कमै देखिन्छ, हुन त त्यो इन्टरनेसनल फ्रेन्चाइज सो हो, कतिपय चाहिँ अब लेडिजहरू रुँदाखेरि पनि त्यो रुन बाध्य बनायो भनेर कतिले कमेन्ट गर्छन्, तर पुरुषै रुँदाखेरि चाहिँ ओहो कति मन भक्कानिएको भन्ने लाग्यो। राजु लामाको पनि त्यो रोदन हेरि नसक्नु थियो, तपाईँको पनि मेचुलाई लिने क्रममा त तपाईँ पनि धेरै नै भावुक हुनुभयो, रुनु नै भयो। त्यो माहौल चाहिँ उहाँहरूलाई छोड्नुपर्ने कारण रुनुभएको थियो अथवा एउटा राम्रो सिर्जना गर्ने व्यक्ति साथै लैजाउँ भन्ने हिसाबले त्यो मन रोएको थियो? हुन त अरूलाई छान्दाखेरि चाहिँ कम रोको, तर कुनै कुनै पार्टमा चाहिँ तपाईँहरू ज्यादै नै भावुक हुँदाखेरि त्यो छान्नलाई नै मुस्किल परेर रोएको हो कि अथवा राम्रो सिर्जना हामीले गुमायौँ भन्ने हिसाबले रोएको हो कि, अलिक हामीले त्यो दर्शकलाई बुझाउन पाए राम्रो हुन्थ्यो कि?
12 जना मात्रै नभएर अगाडिदेखि नै हामी एउटा टिममा बस्दाखेरि एकदम फ्यामिली जसरी बसेको हुन्छौँ, धेरै कुरा सेयर भएको हुन्छ, धेरै अट्याच भइएको हुन्छ, बानी बेहोरा हरेक कुराहरूले गर्दाखेरि एकदमै अट्याच भइएको हुन्छ कि एउटा फ्यामिली जस्तो हुन्छ। यसो यस्तो हुँदो रहेछ कि अब छोड्नै पर्ने, फाइनलमा एकजना मात्रै पुग्न पर्ने, आखिरी वान बाई वान सबै नै जानै पर्छ।
हो।
त्यस्तो कारणले कतिपय सिचुएसन नै त्यस्तो आइदिन्छ। यस्तो राम्रो हुँदाहुँदै पनि अब जलाउनु सकिँदैन, सम्भवै छैन कतिपय कुराहरू होइन। त्यस्तो बेला चाहिँ टच एकदम हुन्छ, अब गाह्रो हुन्छ, त्यो माहौलले नै त्यस्तो बनाउँदो रहेछ। म हतपत चाहिँ रोइहाल्नेमा चाहिँ पर्दिनँ होइन खास चाहिँ, किनभने मलाई फर्स्ट इयरको एक्सपिरियन्सले पनि होला सायद, त्यति धेरै चाहिँ रुन्दिनँ म। म स्याड चाहिँ एकदम छिटो स्याड हुन्छु, तर कन्ट्रोल गर्छु। कहिलेकाहीँ चाहिँ रेयरली त्यस्तो हुन्छ, त्यो सोको माहौलले पनि बनाउँछ त्यस्तो।
त्यो सुटिङ गर्दा अप्ठ्याराहरू हुँदैन? त्यो रोइरहेको पल क्यामेराम्यानलाई पनि खिच्न अलिक अप्ठ्यारो फिल होला होइन? त्यो तपाईँ रुँदाखेरि राजु लामा रोएको त मैले त्यो त उहाँ नै कि स्टेजमै गएर आँसु नै बर्र खसेको त्यो देखिएको थियो।
उहाँ अलिक सफ्ट हुनुहुन्छ त्यो है, त्यस्तो हुन्छ। अब क्यामेरा त अब त्यहाँ एउटा क्यामेरा हुने भए पो यस्तो इन्टरभ्यू हामीलाई, त्यहाँ त यति क्यामेरा छ, कहाँ कहाँबाट खिचेको पनि हामीलाई पनि थाहा हुँदैन।
त्यो पनि हो।
भित्तै पछि क्यामेरा, सिटकै मुनि क्यामेरा, ढोकैमै क्यामेरा, अब यति धेरै सेन्सिटिभ हुन्छ स्टुडियो चाहिँ त्यो त अब क्यामेरासँग त हामी त्यो ऊ नै हुन पाउँदैन, क्यामेरा छ भन्न नै पर्दैन अगाडि, त्यो माहौलै त्यस्तै हुन्छ। अब रियालिटी सो कठिन पनि हुन्छ, बहुत कठिन काम रहेछ जस्तो लाग्छ मलाई अहिले चाहिँ, त्यति सजिलो काम होइन रहेछ।
अब हामी अन्त्यतिर पनि छौँ। The voice of Nepal season 2 मा कुन टिमले जित हासिल गर्ला जस्तो लाग्छ यो पटक? किन भन्दा सबैको टिममा उत्तिकै राम्रा ट्यालेन्टहरू छन्। अब छान्नलाई यत्रो मुस्किल परिसके पछाडि त हामी सहज अनुमान लाउन सक्छौँ। आस्थाको टिममा पनि उत्तिकै, राजु लामाको टिममा पनि उत्तिकै सशक्त भोइस, तपाईँकोमा पनि उत्तिकै सशक्त भई, अब दिप सरको त झन् उहाँकोले छान्ने ट्यालेन्ट होइन त्यही लेभलको नै हुन्छन्। भनेपछि कुन टिमले जित्ला सर?
त्यो मैले यहाँ बसेर यो टिमले जित्ला भन्यो भने त मेरो भोलि स्टुडियोमा कामै हुँदैन होइन।
तपाईँको अपेक्षा एउटा शुभेच्छा हुन्छ नि, यो टिमले जितोस् अथवा आफ्नै टिमले जितोस्,
आहा यो अब शुभेच्छा अपेक्षा नै हुँदैन नि, यो त कम्पिटिसन हो। मेरो टिमले जितोस् भने हरेक कोचलाई सोध्नुहोस् न, मेरो टिमले जितोस् भन्छ नि,
तपाईँको पनि त्यही छ होइन?
त्यो त अभियसली हुन्छ नि, त्यो त अभियसली हुनपर्छ।
गिभअप गर्न चाहनुहुन्न, जितेरै छान्ने हो।
ए त्यस्तो पनि होइन, मलाई के लाग्छ भने मेरो टिमले जितोस् भन्ने हुन्छ, तर मलाई के लाग्छ भने राम्रो ट्यालेन्ट, राम्रो गाउने राम्रो मान्छेले जितोस्, जसको टिमले भए पनि। तर के हुन्छ भने एज अ कोच मैले सिकाउने, मैले गीत दिने, मैले उसको चाहिँ हरेक कुराहरूमा गाइड गर्ने मेरो मेन कुरा प्रायोरिटी त्यहाँ हुन्छ। अडियन्सले भोलि जितोस् या नजितोस् भोटको कुरा हुन्छ। अब चाहिँ अब टोटल हाम्रो कोचको हातमा अब जिरो छ, अब केही छैन, अब टोटल अडियन्सको हातमा छ। जनताले कसलाई जिताउनुहुन्छ, कसले राम्रो गाउँछ, जनतालाई मन पार्ने सिकाउन सक्छु कि सक्दिनँ, त्यतातिर ध्यान हुन्छ मेरो चाहिँ।
भनेपछि आफूले पनि टिमका सबै साथीहरूलाई त्यही अनुसार प्रिपेयर गराइरहनु भएको छ तपाईँले पनि।
एकदमै गराएको छ, एकदमै भइरहेको छ, प्रिपेयर गराएको छ र एकदम ट्यालेन्टेड आर्टिस्टहरू छ। अब हेरौँ उनीहरूले कस्तो पर्फर्म गर्छ।
प्रतिस्पर्धामा चाहिँ 4 टिममध्ये कुन टिम बढी सशक्त लाग्छ?
तपाईँले अघि भन्नुभयो नि चारै टिम राम्रो छ यो, किनभने यति छाने, यति रिफाइन भएर आएको छ यिनीहरू होइन, यति खारिएर आएको छ कि अब यो नै भन्न सकिँदैन कसले कतिखेर राम्रो पर्फर्म गर्छ, त्यो चाहिँ स्टेजमै गएपछि थाहा हुन्छ।
चारै हो, 1920 त्यो कहिलेकाहीँ अङ्क। अब अन्तिममा जाने बेला तपाईँलाई यसरी प्रस्तुत गरेपछि कुनै एउटा गीत स्वरमा
आज चाहिँ हेर्नु तपाईँ यो यस्तो दिनमा लाउनु भयो कि म आज एकदम अस्वस्थ छु, मेरो बोली नै सफ्ट छ होला आज। आज एकदमै गाह्रो हुन्छ मलाई, एकदमै गाह्रो भइरहेको छ टन्सिल।
हुन त अब युट्युबमा तपाईँले आवाज भरेका गीतहरू प्रशस्त छन्, सुन्न सकिन्छ। खालि यो विशेष दिन परे हुनाले भनेको, तर
म सुनाउन सक्थेँ, अर्को बसाइमा बरु म गीत सङ्गीतकै लामो कुरा गरौँला।
हजुर।
आज बोल्नलाई नै गाह्रो भयो एकदमै। यो भाइरल अथवा कन्सर्ट यताउता यताउता कुदिरहेको यो दसैँ तिहारभरि एकदम आज चाहिँ भनौँ न एकदम गाह्रो भइरहेछ मलाई। म कुनै बेला गीत सुनाउँछु।
आज जन्मदिन यहाँहरूको सङ्गीतकै लागि भएको जुन जन्म छ, हुन त अब सङ्गीतमै तपाईँले 2 दशक पार गरिसक्नु भएको छ र धेरै अनुभव सेयर अहिले अडियन्सलाई जुन भोइसमा गरिरहनु भएको छ अथवा कन्टेस्टेन्टलाई गरिरहनु भएको छ, त्यहाँबाट पनि धेरै कुरा सिकेका छन्। तपाईँ सञ्चारकर्मी भएर पनि प्रस्तुत हुनुभयो, जहाँ प्रस्तुत भए पनि अडियन्सकै लागि तपाईँले जुन काम गरिरहनु भएको छ, आगामी दिनमा पनि धेरै अझ अडियन्स बटुल्नु होला, विश्वभरबाट तपाईँको एउटा चिनारी रहोस् र हामीलाई पनि गर्व फिल होस्, ताकि एउटा साङ्गीतिक क्षेत्रको कुरा आउँदाखेरि प्रमोद खरेललाई हामीले नाम लिँदै गर्दाखेरि हामीलाई पनि प्राउड फिल हुने एउटा माहौल बनोस्। म तपाईँलाई शुभकामना दिन्छु र भोइसमा तपाईँकै टिमले जितोस्, शुभेच्छा छ। हुन त मैले पक्षपात गरेको होइन, आज तपाईँसँग बस्दाखेरि त्यो रोदनका पलहरू पनि आए होइन, जसरी हामीले कन्टेस्टेन्टलाई अझ मजबुत बनाएका छौँ। तपाईँलाई म भोइसको यो सफल कोचको सिजन 1 को पनि शुभकामना, 2 मा पनि सफलै ठहरिनु होला शुभकामना छ र आगामी दिन अझ उज्जवल होस् शुभकामना दिन्छु।
Thank you, तपाईँलाई thank you र सबै श्रोता दर्शकवृन्दहरूलाई यो साथ, यो चाहिँ एउटा मायाको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो कार्तिक 20 गते एउटा गीत रिलिज भनेर मैले पोस्ट पनि गरेको थिएँ, तर रिलिज गर्न सकेन।
यसको मेरो अब कन्सर्ट प्लस भोइसको एकदमै टाइम र हामी चाँडै त्यो गीत रिलिज गर्छौँ। अलिकति सफ्ट नम्बर छ, अलिकति फरक छ। धेरै कमेन्टमा आएको छ कि अलिकति फरक खालको एक्सपेरिमेन्टल सङ तपाईँको चाहियो भनेर एउटा चाहिँ हामीले गरेको छौँ, त्यो हामी अब निकाल्दैछौँ, प्रतीक्षा गर्नुहोला। र तपाईँलाई पनि धेरै धेरै धन्यवाद, धेरै पछि कुरा आउनु पाएँ।
हस्, thank you once again, happy birthday to you. सयौँ पसल धाउनै पर्दैन, कोटेश्वर एरियाकै लोकप्रिय gents collection Amax fashion wear. Naked जिन्सको pant,